नमस्ते नमस्कार। विजया दशमीको सम्पूर्णलाई शुभकामना भन्दै आज विशेष दिन विजया दशमी, आज विशेष दिन मेरो छोरोको आज बर्थडे पनि। अनि आजको दिन दसैँ तपाईहरुको कस्तो छ? हाम्रो त टीका पनि छैन, तपाईहरुको कस्तो छ? आज हाम्रो यो दसैँमा लगातार यो एरियामा तिनजना बितिसके। कस्तो सो स्याड न्युज छ। दसैँ आएर पनि हाम्रो गाउँ छिमेकमा त्यस्तो हुँदाखेरि अलिकति दुःख लाग्ने रहेछ। म त्यही जाँदैछु हेर्नलाई, भिडियोमा त देखाउँदैन, म हेर्न चाहिँ नि जान्छु। आज मेरो छोराको बर्थडे स्पेसल। आज जे अब आज दिनभरि घरमै रमाइलो, दसैँको दिन पनि पऱ्यो अनि त्यहीमाथि बर्थडे पनि भयो। अब आज दिनभरि रमाइलो नै त्यसैमा हुनेछ हाम्रो birthday boy. Happy birthday to you Rigal.
Thank you.
कोही यतिखेर उठेर ब्रस गर्दैछ। यता हेर्दा चिन्टु पुन्टु, के छ हालखबर तेरो?
ठिक छ।
कहिले आएकोस् नि त? बर्थडेका साथसाथै दसैँ स्पेसल पनि हाम्रो रहेको छ। टिका नभए पनि अब जे खाना बस्न चाहिने भयो। ए चट्टै यो कुखुराको मासु बनेको छ भने यहाँ खुसीले यहाँ कुकिङ गर्दैछ। अनि यतातिर यो खसीको मासु। अब कोही कता हो? कता हो त नि?
कपडा भिजाउनु लाग्यो।
ए दसैँको दिन कपडा नदिए हुन्न,
पकाउनु पऱ्यो त।
पकाउनु त पर्यो त नि।
अनि म बिहानभरि त्यत्रो, अनि खुसबुले के लसुन छिलेको, अझ खुसबुले कुकिङ गर्दैछ। खुसबु
मेरो हेर्स चाहियो भने बजार भेष गर्नलाई।
के अरे
दसैँ आयो भनेर म भन्छु, दसैँ आयो भनेर के खुसी हुनु र भाँडा माझ्नु पालो त मेरै हो भन्नु खुसी हुनु।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ कि देउरानी आएको बेलामा परेछ पालो पनि फेरि।
हेर त
चट्ट मासु बन्दैछ। सानो यहाँ आऊ, आऊ भन्दै उता आऊ, आऊ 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 सानो।
स्वरै कस्तो सुनिने नि।
आउने होइन, त्यही बस, आउने होइन, आउने होइन।
ती तिखो छ है, टुक्छ।
कस्तो
बाहिर बोल्न निकाल्छ कि बोला छ अब।
आउने होइन, त्यही बस। के हो के हो के हो भनिदेऊ, के हो भनिदेऊ। हेर्न हेर्न, ऊ आऊ निकाल्छु भनेर कम बानी छ।
त्यसको यहाँ माथि बोरामा त्यसको
यसको बोरा हो, यसको थाङ्ना।
आऊ
हो। यस्तै ल्यायो हुन्थ्यो कि तिन जडा नि अर्कै पातावाला ल्याउनु भएको थियो, त्यो काट्नु देख्दैन जस्तो।
सानो आऊ
यस्तो हो कि भने मैले
छुट्टीमा कति राम्रो राम्रो छ, यो छँदैछ भनेर ल्याएन।
निकाल्छ भनेर आऊ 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 भने सानो आऊ आऊ
यस्तै ठिक हुन्छ के। पातावाला ल्याउनु भएको कि गोलोवाला, त्यसरी मैले नरुचाएर
आऊ
पर्फ्युम पनि उहाँ छर्किनु भएको, यहाँसम्म बास्ना आएको थियो कि साँच्चै। अरू खोइ कसले पर्फ्युम लायो भनेको थियो, टोलै बसाउन हाल्थ्यो कि।
आऊ।
दसैँ हो त अङ्कल। अनि फेरि भिडियो बनाएर आउनु भएको छ।
दाइ भ्लग बनाउँदै दसैँ आयो भनेर यहाँ जालिरहेछ।
के के भेराइटी भयो? खै मासु कस्तो भयो? ए फिल्टरमा पानी हाल्यो।
फिल्टरमा छ है पानी, कति हाल्ने हो छ त त्यहाँ, त्यसै त त्यसको लागि त्यहाँ उस धनियै पाइएन के छ।
के छ त?
अनि अरू के के भन्दैछ? यो के हो? अचार हो।
यो अचार, यो मासु बनाइ, कुखुराको मासु।
कुखुराको मासु बनिसक्यो। ल ठिक छ।
अब पापड तल्न छ।
कतिखेर खाने मासु दसैँको उपलक्ष्यमा भनेर खाने हो कि अहिले दसैँको उपलक्ष्यमा भनेर।
यो उपलक्ष्यमा
गाइज
भिडियो बनाएको बनाइ गर्ने के आउँदै पछि।
के भयो त अनि यस्तो मासु सासुको यताउताको तिम्रो भिडियो सबको दसैँमा त चट्ट हुन्छ नि त, एकदम चट्ट स्पेसल होइन, जर मासु खाने भात खाने च्याप्प अनि नुहाइधुवाइ गरेर आज चाहिँ विशेष तयारीमा छौँ हामीहरू। विशेष तयारीमा अब एउटा के विशेष तयारी मैले अघि नै खुलाइसकेको छु। विशेष तयारी चट्ट केकहरू चट्ट राखेर यहाँ रिगल बर्थडे बोय बसेछ, साथै रिगलको साथी पनि आएको छ पुरा है एकदम। अब बर्थडे चट्टै आइज।
अब रिगलको बर्थडेमा केक काटिदिनु पर्यो। त्यहाँ के गर्, त्यहाँ हेप्पी बर्थडे भन्नुहोस् कि नै?
गिफ्ट त आइसक्यो त पहिले।
पहिले रेडी भयो त्यो त।
कस्तो दिन परेको आज बिचरा। खालि बर्थडेमा खालि सोह्र, नभए बर्थडेमा खालि सोह्र।
बर्थडे स्पेसलमा आज चट्टै केक काट्ने मात्रै कार्यक्रम थियो, खासै ठुलो कार्यक्रम त होइन।
त्यो काट्ने होला नि बाबु, भोलि त्यो तेरो बाबु देख्यो भने मैले काटिदिन्छु अस्तिहाल्ने।
लाइटर पनि छ।
दियो बाल्दैछ सरल।
तपाईँको त जङ्गल लाने लाइटर छैन?
छ।
जङ्गल सम्झेको त बोल्यो है।
यसलाई
त्यस्तो पैसा किन त्यस्तो गरेको सानो?
यसलाई
दुइटै राख, दुइटै राख, तिनवटा उता राख्दैछु क्या।
हाम्रो मम्मीले पैसा निकाल्नुपर्छ।
त्यही भएर यो यसमै गरौँ के।
त्यसमा झोस्के
झोसेर काटिदिइहाल्नु।
ओए ल्याएर दिमाग।
अगाडि आउन तपाईँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना छोरो। ल भइसक्यो, ल काट।
छिटो निभाइसकेको।
बर्थडे boy.
Needle होइन त्यहाँ, निडल भनेको सुई, सुई भयो सुई।
यही ननिकाल्न यो साइडबाट।
जानु उता बस।
नजिक ल है, नम्बर बनेर बस अब सिस्टमै त्यही छ।
आमालाई ढोग, खुट्टामा ढोग्ने होला नि।
मिल्दैन, कसरी ढोग्छ?
खतरा भयो होइन त।
सबैको मान्ने गुन्ने भोस् मेरो नाति ल।
बस।
जानु अङ्कल।
अङ्कल दाइले पनि पालो पालो बनेर बस हो कि पालो।
सानो मान्छेको त लास्टमा आउँछ नि पालो।
मेरो ह्याप्पी बर्थडे टु you.
दसैँको ह्याप्पी बर्थडे टु you para para नानी बाबुहरू।
सानो फेरि गर्दै च्याँदै।
आमा सबसे रातो टिका हरायो, के के टिका।
ए, यहाँ टाढा।
त्यही बुझिदिनु दाइ, त्यही त्यही खुसबु दाइलाई घुम्न त।
के अरे?
त्यो बाबालाई पनि पाइदिए।
के जस्तो छ पो भन्नु।
के अरे प्यारो प्यारो नानी बाबुहरू, दसैँको ह्याप्पी बर्थडे। हातमा जिउ, हातमा जिउ। हो यहाँ राखिदियो। खुसबु भिडियो बनाइदियो।
कस्तो पानी हो अब?
त्यसले म काट्छु।
त्यसपछि आउनु।
तिरो त छ्या लास्टमा खाने छ्या।
सबैले खाएर जुठो हालेर भ्याएपछि तेरो पालो।
थोरै थोरै खुवाइदिनु न बिचरा बाबालाई खुवाइदिनु।
यति काट, यति यति काट्ने, धेरै खाँदै खान्न, त्यत्रो पनि खान्न।
अनि प्लेटमा हालेर तिमीलाई के
खानु न।
पहिला पहिले
खै त्यहाँ किन्नु दिनु के त्यो जुत्ता त्यही त हो नि यहाँ डब्बा हो के त्यो
ए मेरो गिफ्ट निकाल्न बिर्सेँ मैले त।
त्यो त बाबाकै गिफ्ट हो अस्तिको।
कि बक्स मात्रै हो र?
जुत्ता छ।
जुत्तामा।
बाको जुत्ता चोरेको होइन, मेरै हो।
मलाई भन्दा ठुलो लाग्छ यसलाई। मलाई भन्दा ठुलो लाग्छ।
यता हेर त। Happy birthday to you.
त्यो त नगर।
त्यहाँ राख्नु।
अझै छोडिदिनु। मलाई त धेरै चाहिन्छ होला।
धेरै चाहिन्छ होला। रोके बडा तल खुवाइदिन्छु। ल तल।
खानु न।
ल अहिले यसो हात त्यता लगाइदिनु ठुलो हुन्छ। ह्याप्पी बर्थडे भन्दा पनि धेरै बर्थडे के अरे दसैँको उयो आउला के अरे प्यारो प्यारो नानी।
केटी होस्। खानु न। केटी होस् त।
जिन्दगी पुग्छ।
होइन, केही भएन।
अँ।
उहाँ भिडियो ढोका दिने के?
ढोका अरे के?
बा आउनु भएन।
के टिका हेर्नु न छ्या।
ल ल ल जा।
यता बाबा।
तँलाई लगाइदिइस् कतिखेर?
अघि त्यहाँ के बाबाको।
किन?
पैसा हुन्छ।
कान्छी आन्टी, कान्छी प्यारी कान्छी आन्टी, कान्छी रिगलको प्यारी कान्छी आन्टी होइन।
खुसबु हामी गिलासमा
कपी र पेन दिनुपर्छ क्या हामीलाई।
आइसतिर पालो कतिखेर हो र?
के टिका के गर्नु?
कमसेकम दसैँको दिन केक भए पनि लाउनु पाएँ भन्नु न अझै। बर्थडे थिएन भने झन् खालि निधार हुन्थ्यो।
यता आएर नजिकबाट बनाइदिनु न।
अनि ठिक छ, बनाइदिइरहेको छु। के अरे?
धेरै दियो है मलाई।
दालो नि।
त मुखै भरियो केक।
बोल्न त नमिले गरिदिन्छ नि।
ल आएछ।
कुन त लास्टमा हो अब।
झन् लास्टको केक सबै मैले खान्छु भन्दैन छोरी, बाबुको जति सब मैले खाने हो। सबै उठाइदेऊ है, रिगल दादालाई नराखिदेऊ है।
साथै।
विजय दशमीको शुभकामना।
ए भगवान्।
ए भगवान्।
अति भएन अहिले त लास्ट नाकको।
दाइलाई ढोक्ने होइन?
मलाई त ढोगेन, मलाई ढोगेन।
अहिले लास्ट जाऊ के लगाइदेऊ।
ल आइज छिटो।
रिगल दादालाई पहिला केकको टिका लगाइदेऊ अनि खुवाइदेऊ।
ऊ त्यहाँ हात रातो पुन्टु नामबाटै टिका लगाइदियो।
लगाइदियो मलाई। पहिला खानु तैँले। लगाइदियो यहाँ।
त्यही खुवाइदेऊ पुन्टु, तिमीलाई खाउने।
त्यही खाने, त्यही लगाइदिने हो के?
त्यो पनि खा, त्यो पनि खा, त्यो पनि खा, त्यो पनि खा, हातको नि खा।
पोस्ने होइन कि खाने हो होइन? ल भयो भयो।
त्यसले खान्न। ल आयो कृष्ण, कृष्णलाई बिचरा टिका। ए भूत बनाउन केक सबैले त्यही खाने हो लास्टमा केक।
केक भ्याएछ अहिले तपाईँको प्लेट जा, प्लेट निकाल नानी।
किन लगाइदिने लगाइदिएनन्?
प्लेट लिएर आइज। प्लेट अनि चम्चा पनि ल्याइ। यो भ्यासे सबै एकैचोटि बाँड्यो।
कहाँको खसालेको हालिस्?
ए खसेको हो यहाँ।
ओए, टाउको टाँसेको त हालिहाल्यो।
त्यो पनि खुवाइदिएन, त्यो खुवाइदियो के?
पुरै दे के, पुरै खुवाइदे।
हात पोस तैँले।
एकलौटा साथी।
एकलौटा साथी।
एकलौटा साथी।
हाम्रो रिगलको एकलौटा साथी। गाइस, अब बर्थडे मनाइसक्यो, अब खाना खान लाग्यो।
बर्थडे प्लस दसैँ एकैचोटि। पुन्टु के खाइ के हौ? हेर्न नउठा भात कञ्चडामा हात राखेछ। ल मानबहादुर, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अब दसैँ आएर खुसी के हुने हो र? यसरी भाँडा माझ्नु पर्छ होइन त? दसैँ आएर बुहारी खुसी हुन्नन् के, भाँडा माझ्न पर्छ।
हामी चट्ट बर्थडे पनि मनाइयो अनि भात पनि खाइयो अनि त्यसपछि सरर अब के गर्ने भने अब कहाँ जाने त? अब दसैँको बेला टिका त छैन, रमाइलो गर्न कसैको टिका लाउन जाऊँ भन्ने पनि छैन, केही पनि छैन। त्यो सबैजना रेडी भएर सरर अब चाहिँ नि स्वाट्ट गरेर हामी अब जङ्गलतिर पिङ खेल्न जाने, अनि त्यसपछि घुमघाम गर्ने, त्यहाँ फोटोसोटो खिच्ने भनेर अब हामी सबैजना कोही जुत्ता लाउँदैछ नि।
केक लिएर हिँड्नु कि जङ्गलमा। म सुट लाएर जानु सजिलो लाग्थ्यो क्या।
अनि त्यसपछि सर र कोही छाता ओढेर हिँड्यो भने काली हुन्छु भनेर
म त केही दिन बसेको नि साथी।
सर लक्क हामी अब सर र जङ्गलतिर जान्छौँ। अनि त्यसपछि त्यता फोटोसोटो खिच्छौँ, अनि एक दुईवटा फोटोसोटो खिचेर अनि त्यसपछि स्वाट घर आएर फेरि आफ्नो स्थानमा दसैँ जान्छ हाम्रो। अनि त्यसपछि म आएर एक प्याक लगाएर सुत्ने अहिले।
नभन्नु।
सो गाइज हामी अब घरबाट निस्केर यहाँसम्म आइसकेका छौँ सर। अनि त्यसपछि अनि यहाँ आएर अब सर र सबैजना आयौँ।
अहिले ऊ उताबाट जाने हो कि?
अब यहाँ आएपछि हामी अब एक ठाउँमा यहाँ के छ भने मैले भनेको थिएँ नि सबैलाई हामी पिङ खेल्न जाने हो भनेर। सर र अब यहाँ पिङ, ए यस्तो पिङ छ। अब यहाँनिर हामी पिङ खेल्ने। अब वर्षमा एकचोटि भुइँ छोड्नुपर्छ भन्छन्, एरोप्लेन चढेर भुइँ छोड्न सकिएन, के गर्ने हो होइन नि त? एरोप्लेन चढेर भुइँ छोड्न सकिएन, अब पिङ चढेर
के?
गर्ने सर सर
डर लाग्छ है पिङ खेल्नु।
ए छाता त त्यहाँ राख्नु त होला सोध्नु। अब मेरो मोबाइलै ल्याइनु। भ्यायो खेल्न त अब हामीलाई देऊ न है एकैछिन ल।
ल यसरी पिङ खेल्दै हुनुहुन्छ।
साथी। मलाई डर लाग्छ कि सक्दिनँ म। त्यो पिराले मात्रै हो के?
हमको तो नहीं डर लगा।
खालि खुट्टा खेल्यो।
अलि टाढाबाट जान, अलि टाढाबाट।
ओइ खतरा ओइ
सिँढीमा चढेपछि रोक्नु के?
सो गाइस अब हामी पिङ पनि खेल्यौँ, सबै गऱ्यौँ। अब हामीले गरे के हुँदैन, हाम्रो अभियानले निर्माण गरेको बर्दघाट श्रम हिल पार्कतिर हामीले अवलोकन गर्न जाँदैछौँ।
हजुर के छोप्ने होइन महारानीज्यू?
यहाँ अवलोकन त हामीले त के गर्ने हो, भाइहरू आएको थियो, भाइहरूलाई यो एरिया देखाऊँ भनेर।
उठाइ सोमरी छाता बोकेर आयो। म हिरो नि त हो नि।
हेर्न सक्नुहुन्छ नेपालको झन्डा यसरी फरफरा छ।
यता देखाउनु न, यस्तो बगल देख्छ यहाँ।
ए अनि उयो गरेर देखायो नि त हुन्छ नि, त्यो झन्डा त जुम गरी गरी यहीँबाट
यहाँ हान्नु, यता यता साइडमा देखाउनु।
त्यो गरेर सबैजना माथि चढ्दैछौँ।
र पनि यति लामो लामो बनाउनु
हारेकै फुन्टुलाई।
जा
हामी फर्स्ट त लास्ट।
कट्न के भयो पुन्टु?
स्यान्डल खोला नि।
यति हिँड्दा खुट्टा धिकाउँ। अस्ति कृष्ण म अनिस भएर यता आउनु सुन्नु। माथि गएँ फेरि तल आएँ, पाँचचोटि गरेको माथि तल माथि तल।
सर अब यहाँ माथिबाट गएर हामी यसरी सर्रै यो बाटो हामीले सिँढी जुन यो सिँढीबाट हिँड्दै जानुपर्छ यहाँ।
कस्तो बवाल देख्यो यार ताल।
यो फेरि नखिच्दिन फोटो लास्टै गर्नु सरले
यहाँ खिच्छु। लास्टै यहाँ हावा रहेछ नि।
हो पुन्टु उडाउला है।
पुन्टु म त फर्स्ट भइसकेँ।
बिल्लीको पछि आफू त होला नि।
यो दाइले खालि भिडियो बनाएर बस्नुहुन्छ है।
सर अब हामी यहाँबाट जाँदैछौँ माथितिर, कोही अगाडि पुगिसक्यो, कोही हामी यता पछाडि छौँ। सो गाइस हामी अहिले अलिअलि फोटोसोटो खिच्यो, अनि त्यसपछि माथि टपमा आइसकेछौँ। टप भनेर सेकेन्ड टपमा आइसकेछौँ। यहाँबाट यहाँ अलिअलि टिकटक बनाउने अरे, अनि टिकटक बनाइसक्यो। तल पनि
गाइस मेरो एउटा सिङ्गल फोटो छैन प्लिज।
हामीले त्यहाँ अलिकति टिकटक बनाइसक्यौँ। हाम्रो यहाँको यो यस्तो नजारा छ हाम्रो यो एरिया।
तर यहाँ सही छ है मन्जाउ, हामी खालि यहीँ आउने किन हो त नि
अनि विशेष गरेर हामीले यो नेपालको राष्ट्रिय झन्डा फरफराउन सफल भएका थियौँ यहाँ पनि।
खालि डाँडा चढ्ने।
सर हेर्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा। अब हामी यहाँबाट एकछिन टिकटक बनाउँछौँ, अनि ऊ त्यो लोकेसनमा एकछिन जान्छौँ, अनि त्यहाँबाट राम्रो। सो गाइस हामीले अब यहाँ भिडियो सिडियो सबै बनाएर अब हामी फर्किँदैछौँ।
ऐ रिजल ए
अब मान्छेको भिड पनि, ओहो ह्याप्पी दसैँ, नमस्कार।
ह्याप्पी दसैँ।
जे होस् यो अब यो हाम्रो गरे के हुँदैन, हाम्रो अभियानको अभियानकर्ता एउटा साथी, नमस्कार, ह्याप्पी दसैँ।
ओ सर नमस्कार, के हो भनेको हामी आउने तपाईँ जाने यो त भएन।
यस्तो सर र यहाँ यसरी अब हामी सबैजना आउनु भएको छ।
ल
ल नमस्कार है हजुर, नमस्कार, ह्याप्पी दसैँ, ह्याप्पी नाइन्टी। ल ल हजुरलाई पनि ल धेरै धेरै शुभकामना।
ल दसैँको धेरै
उल्टा हात भयो है। ल ल ल ल ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ हजुर, नमस्कार। सडकको सबै बनाएर हामी यहाँबाट फर्किँदैछौँ अब। आन्टी नमस्कार, happy Dashain.
Thank you same to. ल ल ल।
ल ल, हामी यसरी सर अब फर्किँदैछौँ हामी। ल श्रम हिल पार्कलाई हामी अब यत्तिकैमा यहीँबाटै आजको खुसबु।
हजुर।
ल यिनीहरू ल। अब हामी सरको सबै दिनभरि आज रमाइलो गरेर आजको दिन गयो। अब सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। के कसरी दसैँ हजुरहरूले मनाउनु भयो कृपया कमेन्ट पनि गरिदिनु होला। हाम्रो त दसैँ थिएन, त्यही पनि खानपिन घुमघामले नै आज हाम्रो दिन गयो। सधैँभरि हाँसी खुसी रहनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्,
उतै तल गेटमा गर्नु त भयो।
सब्सक्राइब गरिदिनु भन्दै, लाइक कमेन्ट गर्दै गर्नुहोस् भन्दै आजलाई हाम्रो भिडियो यति नै हुन्छ। हस्त नमस्कार, बाई बाई।